It's me Deep and welcome to my new vlog. And so guys, another vlog is starting. तपाईँहरूले भ्लगको टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ म जाँदैछु पाँचथर कम्प्युटर साथीहरू। अनि अहिले चाहिँ भइसक्यो दिनको 3। सो आज र भोलिको एकैचोटि भ्लग एकै ठाउँमा हाल्नेछु। सो अहिले चाहिँ म किन जान लागेको भने हाम्रो चाहिँ एकदम खुसीको खबर, मेरो दाई बुढो भइसक्नु भएको थियो, ठुली फुपूको जेठी फुपूको छोरा कान्छा 35-36 वर्ष पुगिसक्नु भयो होला। सो फाइनली दाइले चाहिँ भाउजू ल्याउँदै हुनुहुन्छ अरे। आज चाहिँ 2 गते, भदौ 2 गते आज चाहिँ भित्र्याउँदै हुनुहुन्छ मेरो दाइले भाउजू। सो भाउजू हेर्नको लागि एक्साइटेड, अनि त्यसपछि पहाड जान पनि। अनि त्यही हो साथीहरू। सो अब चाहिँ म लाग्छु। हिजो चाहिँ मेरो फोन बिग्रेको थियो, सफ्टवेयर गाँड भएको थियो मेरो, तर धन्न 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 भाग्यले साथ दिएर मेरो फोन बन्यो, तर पैसा चाहिँ गयो साथीहरू। सो त्यही हो। सो अब चाहिँ म लाग्न आँटेको साथीहरू पहाड। अनि मेरो बाइक चाहिँ म तल फुपूकोमा राख्छु, अनि फुपूकोदेखि चाहिँ कवि र म हामी दाजुभाइ जाने हो। सो त्यही हो साथीहरू। अब चाहिँ म चाहिँ निस्किन्छु यहाँबाट फुपूको घर, अनि फुपूकोबाट चाहिँ दाजुभाइ हामी लाग्छौँ पहाड है त। ल साथीहरू, वेदर चाहिँ अहिले क्लिनै छ होइन, चट्ट। अब पानी चाहिँ पर्दैन होला, यो पानी चाहिँ नपरोस्, चट्ट मजाले भ्लग गर्न पाऊँ, किनभने मेरो गोप्रो छैन, गोप्रो नभएपछि पानी पऱ्यो भने भ्लग गर्न पाइँदैन। सो पालै पालो कुदाउँदै हामी चाहिँ जान्छौँ। 3:30 भएछ, 4:30, 5:30, 5:30 6 बजी पुग्यो भने इनफ हुन्छ हाम्रो लागि चाहिँ। सो त्यो 2-2.5 घन्टा लाग्ला। अहिले चाहिँ बाटो राम्रै छ भन्ने सुनेको छु। वारङ्गीको बाटो चाहिँ, यताको बाटो चाहिँ अलिकति अप्ठ्यारो छ अरे। सो वारङ्गीको बाटो चाहिँ राम्रो छ अरे। सो let's see, हेरौँ, जाउँ बिस्तारै बिस्तारै। ल साथीहरू लाग्यो। ओइ तर बबाल देखिने रहेछ यार यो हाफ प्यान्टमा सुट चाहिँ। यो टी सर्ट त मेरो क्लासको जस्तै छ त, बारिस्टा क्लासको जस्तो। प्रिन्ट गर्न मात्रै बाँकी, ठ्याक्कै मेरै रहेछ नि। ल ए राम्ररी पुरा हो ए। यसकोमा फर्स्ट टाइम म चढ्न आँटेको। ओहो टेन्सन टेन्सन पो लाग्छ।
गमकै छ नि, के को टेन्सन?
अरूले कुदाउँदा त मलाई त टेन्सन लाग्छ, आफूले कुदाउने बानी भएर होला। अहिले चाहिँ हामी आइपुग्यौँ लेटाङ। As you can C, एकदमै क्लिन छ वेदर, सफा होइन। अब माथितिर पनि पानी चाहिँ परेको छैन अरे। सो यहाँ एक दुईवटा कुरमुरे सुरमुरे हामीले किन्यौँ। अब यो चाहिँ बाटोमा खाने भनेर, किनभने हामी वारङ्गीको बाटो जाने, माथि अब खाजा खानुपर्छ भनेर अघि चाहिँ मैले कुदाइरहेको थिएँ, त्यही भएर मैले भ्लग नगरेको। अब यसले कुदाउँदैछ, अहिले फेरि बिचतिर म कुदाउँछु। पालै पालो जे होस् गलो भने पालै पालो गर्दै कुदाएर हामी चाहिँ जाने सोच बनाइरहेको छौँ है साथीहरू। सो अहिले चाहिँ आइपुग्यो, उता मान्छे पनि आउँदैछ। सो अहिले चाहिँ आइपुगेँ म यहाँ है, यो गुवाबारीको पुलमा च्याट्टसँगले। अनि अहिले चाहिँ यो पुल बनाएको रहेछ क्या, यो एरियाको पुल बनाएको रहेछ। यहाँ न कुकुर चट्ट यहाँ बाइक, अनि हल्का खोलाहरू आउँदैछ, तर पानी चाहिँ परेको रहेन रहेछ, जे होस् सानो खोला रहेछ। अनि मलाई चाहिँ यहाँ आउँदा के याद आयो भने यो झोर्ल्याङे पुल छ नि साथीहरू, यसमा चाहिँ मैले पहिला नै एउटा सङ सुटिङ गरेको थिएँ क्या, त्यो सरी आमा भन्ने ऱ्याप सङ चाहिँ मैले यो पुलमा सुटिङ गरेको थिएँ। तर यो पुल चाहिँ बनेको थिएन, यो पुल मात्रै थियो। अहिले आइपुग्दाखेरि चाहिँ यो पुल पनि बनिसकेको रहेछ। सो जे होस् दामी भएको रहेछ यतातिर। अहिलेसम्म चाहिँ बाटो पनि राम्रो, वेदर पनि क्लिन, दामी छ। बाटो त ठिकै छ नि होइन, यत्तिको बाटो चाहिँ ठिकै छ। अब माथि माथि चाहिँ के हुन्छ भन्ने कुरो,
त्यो उयोतिर चाहिँ गाह्रो छ होला हौ, त्यो काली खोला साइडतिर
माथि कालीखोला साइड चाहिँ हल्का गाह्रो छ भनेको नि। सो अहिले चाहिँ हल्का चिसो चिसो ठाउँमा आउन थालिसक्यौँ। अनि अहिले चाहिँ कविले बबाल हाँक्दैछ बेला बेलामा उत्रिँदै, तर बाटो सोचे भन्दा चाहिँ धेरै राम्रो रहेछ होइन है, धेरै राम्रो, आनन्द आइराखेका छौँ हामी।
धेरै राम्रो हो नि।
तर बेला बेलामा यस्तो अफरोडिङ छ साथीहरू।
कुनै ठाउँ चाहिँ हिलो छ क्या।
मेरो बाइक भए चाहिँ 3-4 ठाउँ चाहिँ ठेल्नै पर्थ्यो क्या, किनभने अफरोडिङमा मेरो त त्यो ठोक्किहाल्छ, साइलेन्सर पुरै घिस्रिन्छ, कभर पनि घिस्रिन्छ। यसको बाइक भएर चाहिँ जे होस् धेरै फाइदा भइरहेछ। आम्मामा सानो भुइँमै पार्दै कुदाउँदैछ त यसले।
अनि के चाहिँ गर्नु
तर यत्तिको चाहिँ बाटो चाहिँ राम्रै हो, ठिकै बाटो छ। सो जे होस् आनन्दले गइरहेछ, केटोले मजाले कुदाइरहेछ। डर डर लाग्दै थियो पहिले एक ठाउँ पनि मलाई चाहिँ अलिकति अप्ठ्यारो पारिस भने म कुदाउँछु भनेको, मजाले कुदाउँदैछ जे होस्। सो अहिले चाहिँ हामी ठ्याक्कै आधी बाटो आइपुग्यौँ। सो वेदर चाहिँ एकदमै बवाल छ, अनि जे होस् मजाले आइराखेका छौँ हामी चाहिँ,
पानी चाहिँ परेन यार,
मजाले आउँदैछौँ।
पानी चाहिँ परेको छैन यार, साँच्चै भने।
बाइकमा हिलै टाँसिएको छैन, पाहाडमा कुदे जस्तै भएको छैन। अनि हेर त त्यस्तो हिलै छैन नि हौ आज त साथीहरू यार। मैले सोचेँ भन्दा चाहिँ लगभग 90% कम हिलो छ, हो कि होइन भन् त? मैले यसलाई त अघि नजाम भनेको, ल अब चाहिँ नजाम कवि यार, ओ पानी पर्दैछ अरे भनेको, तर ओभर क्लिन छ वेदर। यो साइड होला कम्प्युटर। ल है साथीहरू, सो म चाहिँ मेरो मामालाई घर आइपुगेँ। खासमा चाहिँ वाराङ्गी, यो चाहिँ मेरो मामाको घर हो माथिल्लो।
यहाँ तलतिर मेरो आफ्नै मामाको चाहिँ यहाँ तलतिर हो, ननिस्कौँ है।
ननिस्क्यौ चट्ना, अहिले बोलाउँछ चट्ना, बोलाउनुहुन्छ चट्ना।
के गरौँ, नचढौँ, ननिस्कौँ,
भोलि आउँदा निस्क्यो।
यही घर हो क्या।
चट्ना चट्ना खिचाउ
ल साथीहरू, यसले ननिस्क्यौँ भन्यो कविले।
जुत्ता चिक किचिक किचिक भइसक्यो।
सो त्यो चाहिँ मेरो आफ्नै यता चाहिँ पर्ने मामाको, यहाँ चाहिँ कान्छा मामाको घर हो। तर यसले जाम भन। सो हामी चाहिँ लाग्यौँ साथीहरू, रात पर्न लाग्यो। ए मामा नमस्ते। आए लाएर बाटोमै मामा भेट भयो फेरि। अब हो साथीहरू के गर्नु
के होला हौ मामा,
ल, अब धेरैमा 20-25 मिनट नत्र साथीहरू अब 20 मिनटमा पुगिन्छ। ल साथीहरू, सो पहिला चाहिँ कवि र म आएर यहाँ परतिर पनि भ्यू एउटा खिचेको थियौँ, यसपालि चाहिँ खिच्न पाएन किनभने रात पऱ्यो।
ल कुदाउने रे
भोलि बिहान चाहिँ अब खिच्छौँ होला, बिहान चाहिँ दाजुभाइ बिस्तारै आरामले आउँछौँ। अहिले चाहिँ अलिक हतार भइरहेछ भाउजू, रोक रोक भाउजू हेर्न भन्न आँटेको।
रोक उत्री उत्री उत्री
अब कवि कहाँबाट जान्छ भने म हेर्छु ल। साथीहरू यस्तो बाटो छ,
कतैबाट हेरे पनि एउटै हो मा,
यहाँबाट आइज, यहाँ यो बाटो आइज,
माथिल्लोबाट चढाएको भएको थियो यार।
होइन होइन त्यही बाटो आइज, त्यही बाटो, ऊ यो बाटो लैजा त, सिधा लैजा, सिधा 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 हो यता सिधा हो। ए आरामले लग्यो त केटोले। हिलो गाडी छ साथीहरू, तिन ठाउँ चाहिँ हिलो रहेछ जे होस्, नत्र चाहिँ बाटो चाहिँ अति बबाल हो। यो बाटो आनन्द थियो। ओ तिन ठाउँ मात्रै हिलो है, तिन ठाउँ चाहिँ हिलो परियो, तिन ठाउँ चाहिँ खुट्टा खुट्टा देखा।
तिन ठाउँ चार ठाउँ तिन ठाउँमा हेर यहाँ खुट्टा हेर,
बाफ्रे, यसको चाहिँ यस्तो, मेरो यस्तो छ, यस्तो छ।
के भयो यार।
अब चाहिँ खासै हिलो हुँदैन।
अब त हिलो छैन होला,
सो सरासर जाउँ अब चाहिँ, तेर्सै तेर्सो छ अब त, उकालो पनि छैन, यही त हो लास्ट उकालो।
अब त तेर्सै तेर्सो उकालो उकालो छ नि त। यतिकोमा पर्दैन, लामोमा चाहिँ पर्छ, यतिकोमा चाहिँ पर्दैन।
यतिको लेनमा चाहिँ हिँड्नु पर्यो। यहाँ माथिल्लो माथिल्लो बाटो हो।
ए
ल लगो यसले, म झर्छु भन्दै त यसले लगो सरासर। हो लेनमा आइज। ल साथीहरू यहाँ वान सेकेन्ड हिलो फेरि एउटा बिस्तारै यसले ल्याउँदैछ, म चाहिँ हिँड्दैछु। ए यो बाटोबाट आएको भए चाहिँ अति बवाल हुन्थ्यो रहेछ यार कवि, ठुक्क।
त्यही त भनेको त
अब त्यताबाट आइज, छोड्दै अब।
होइन, राति उता भित्ताबाट
होइन ठिक छ, भित्तै भित्तै ठिक छ, तर यताबाट चाहिँ राम्रो बाटो थियो रहेछ पुरैसम्म। हिँड हिँड हिँड, त्यो हिलो कट कट कट, एकछिन रोक रोक रोक, यताबाट आइज, यताबाट। यहाँ म बाटो देखाउँदैछु यसलाई,
यहाँ चाहिँ खत्तम रहेछ नि त।
यहाँबाट आउन सक्छस्, यहाँ राम्रो छ, यो बाटो चाहिँ राम्रो रहेछ, तल्लो बाटो। साथीहरू
आयो छ्या,
रमाइलो भइरहेछ राइड चाहिँ, जो सोह्रै सुकिसक्यो यार। हो यताबाट आइज, हो यताबाट, आरामले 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 आरामले, हो गुड, रोक। ल साथीहरू यस्तै छ है बाटो, भोलि चाहिँ भेटदारको बाटो।
यसको जुत्ता चाहिँ भिजेको छैन नि, भिजेको छैन जुत्ता।
हिँड, तेरो जस्तो भिजेको छैन।
मेरो त लास्टै
उफ गयो यार हिँड्दा हिँड्दा,
किन यहाँ कता छ भने सिधै सिधै सिधै।
हिँड सिधै।
अब के टेक्नै पऱ्यो नि अब, टेक्यो टेकौँ टेकौँ टेक्नु टेक्नु भोलि त टेक
ल हो यसरी सिधा हिँड आरामले। ल साथीहरू ल कट्यो खतरा। ल साथीहरू यो चाहिँ हाम्रो मामलाको सुके चौरी। पहिला म चाहिँ यहाँ गाई चराउन आउँथेँ क्या मामलामा हुँदाखेरि, सानो हुँदाखेरि। साथीहरू सो अहिले चाहिँ हामी यहाँ फुपूकोमा आइपुग्यौँ। मैले फुपूकोमा यहाँ चाहिँ भाउजूले चिया बनाएर दिनुभयो। अनि यहाँ हेर्नु न जुगाले खाएकै, जुगाले त फेरि मलाई मात्रै खाँदो रहेछ, यसलाई चाहिँ खाँदैन। सो अब चाहिँ हामी कम्प्युटर पुग्नै लाग्यौँ, मात्र 6-7 मिनट बाँकी छ। अनि जे होस् यता चाहिँ बाटो राम्रो छ, सरर गइन्छ दाजुभाइ आनन्द।
लास्ट
सो फाइनली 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 हामी चाहिँ आइपुग्यौँ घर। यहाँ बुहारी पर्खेर बस्नुभएको होला सबैजना, च्याट्ट लाएर अब नयाँ बुहारी पर्खेर बसिराख्नु भएको होला। हाल्दे त्यही रोक।
आयो
आइयो फ्यामिलीलाई नमस्ते सबैजनालाई। आइयो ल साथीहरू यहाँ हाम्रो बाजु पनि हुनुहुँदो रहेछ। लु आमामामामामामा ढोक्नु पर्ने त कति हो कति नि, यहाँ रेडी गरेर बस्नुभएको रहेछ।
लु बाजे छे गरौँ, हाम्रो आँखै हुनुहुँदो रहेछ। लु छे गरौँ। आइयो फुपू देख्नै भएको छैन कि क्या हो?
भाग्यमानी मेरो भँदै छेरेमा
ए तेरिका, तपाईँ घर निस्केर चिया खाएर आइसक्यौँ हामी। खै फुपू छे गरौँ।
भाग्यमानी मेरो भाइ, मेरो भदैमा।
ए मेरो ठुली फुपू त यता हुनुहुँदो रहेछ। लु फुपू, तयारी त कडा छ त हौ, तयारी त। कसलाई ढोक्नु पर्ने हौ मैले? सबैलाई ढोक्नु पर्यो कि क्या हो? लु भाउजू छे गरौँ।
भाग्यमानी हुने त्यो
दिदी के साह्रो राम्री भएर बस्नुभएको?
पर्ने हो, कता कता ढोक्नु पर्ने हो केही थाहा छैन है।
लु भाउजू छे गरौँ। लु यता ए फुपू पनि आउनुभएको रहेछ। कतिखेर आइपुग्नु भयो?
खोइ ढोकु,
ए तेरिका, ए हाम्रो फुपू पनि आउनुभएको रहेछ। लु
अलि ढोक्नु पर्ने हो तारी।
ए बडी आमा, लु
भाग्यमानी हुनु।
लु खै छे लाग्यो। आमामामामा, हजुर सबजना आउनुभएको रहेछ।
भाग्यमानी।
अनि ए तेरिका हो।
जानु र जाने हो।
लु साथीहरू आइपुग्यो यति धेरै। ए दाईलाई चाहिँ बल्ल देख्दैछु। दाई बुहारी आउनु हुँदैछ, अब कस्तो लागिरहेछ तपाईँलाई?
म त एकदम खुसी नै छु नि।
खुसी नि बाजु, कस्तो लागिरहेछ त? बुहारी आउँदै हुनुहुन्छ घरमा,
ठिकै छ नि, अब खुसी छु नि अब।
खुसी हुनुहुन्छ? छोराले फेरि कति हो, 36 वर्षमा होइन?
तर भिडियो गर्नु हुँदैन आज।
किन? ए तेरिका, भिडियो नगरेर हुन्छ यहाँ होइन फुपू?
काम त गर्यो नि गर्न त त्यसले।
36 वर्षमा बिहे गर्दैछ, खुसी छु बुहारी ल्याउँदा।
अनि बिहे नगरेर हुन्छ? ए भिडियो नगरेर हुन्छ त होइन?
एकदम खुसी छु।
अनि हे तेरिका हो, यहाँ त पुरा भिडियो हान्नुपर्ने हुन्छ साथीहरू। सो सबजना हुनुहुँदो रहेछ, धेरैजना यहाँ चाहिँ। यता चाहिँ को हुनु? अरे यहाँ त नयाँ किचन बनेको रहेछ त। ए लु भाउजू
भाग्यमानी हुनु।
आइयो, यहाँ त नयाँ किचन बनेको रहेछ त, कहिले बनाऊ?
हिजो अस्ति भन्नु त हाई गरिदिनु त अङ्कल।
हेलो गर्नु गर्नु न छिटो, हाई गर्नु।
हाई गर्नु, हाई गरिदिनु त छोरो छिटो साथमा।
ए यस्तो छन् ठुलो मान्छेको हालत त। अनि ल साथीहरू सो आइपुग्यो। अब एकछिनमा अब दाजु भाउजू आउनु भएपछि भेटौँला है त।
तेरिका रमाइलो चाहिँ होइन कि यहाँ हेर्न हालत।
रमाइलो भयो नि होइन यात्रा? यहाँ हेर्नु न दाइ, जुकाले खाएर ए हालत।
जुका त खाइहाल्छ नि।
ए
अनि यस्तो त हिलो भयो नि त, तेरो चाहिँ कसरी त चाहिँ चलाउ।
हजुर, यो कुदाउने अनि म चढ्ने, मलाई हिँडाउने यसले, अनि जुकाले खाँदैन। हिँडाउनेलाई जुकाले खायो, कुदाउनेलाई हिलोले। पर गएर बसिरहेको थिएँ, दाजु भाउजू चाहिँ आइसक्नु भएछ यहाँ, आइसक्नु भइसकेछ। म चाहिँ पर गएर बसिरहेको थिएँ, खिच्नै पाइनँ नि हौ आउनु भएको। यहाँ फेरि दाइले लगाइदियो हुन्छ, भाइलाई ढिलो भयो नि, थाहा नै पाएन क्या।
चाङलाई चाहिँ हुँदैन, भाइलाई चाहिँ भइगयो। यतिखेर चाहिँ आउँछ खै, मेरो चाहिँ निकालेको अघि टिका लगाएको खै, अब निकाल यहाँ।
आगो ताप्दै थिएँ क्या आफू।
ए आगो ताप्ने बल्ल बल्ल कसैले नआएको।
दिदीले फेरि खदा दिँदै हुन्छ।
तिमी तल रौ चाङ त थान्ची पनि हुने।
हुन्छ आज।
अँ तिमी ताला हौ।
उल्टी चलब आला ए
ए केही हुँदैन, टिका लगाइदिनुपर्छ आज।
आज हुन्छ अरे क्या।
त्यो अर्को हातले चाहिँ लगाइदिनु पर्छ, औँलाले चाहिँ, अर्को औँलाले।
अहिले ढो।
दाइलाई त 10-11 वर्षपछि भेट्यो होला होइन मैले। ल दाइ बधाई छ हजुरलाई पनि। म त ढोक्नु पर्यो होला।
अहिले एकछिनमा ढोकपेट हुन्छ के?
मैले त अब टिका लाउन मिल्दैन दाजु भाउजूलाई। 10-11 वर्षपछि भेटेको मैले अब होइन दिदी, के भन्नुहुन्छ है?
राइट हो, राइट हो।
हजुर धेरै पछि भेटेको, अब यसो ढोक्नु पऱ्यो नि त। अब भाउजूलाई त पहिलोचोटि, दाइलाई चाहिँ 10-11 वर्षपछि भेटेको मैले, त्यही भएर
पहिलोचोटि मात्रै हो। पहिलोचोटि सुरुमा
पहिलोचोटि त अनि अब देख्दै पनि पहिलोचोटि छु, भेट्दै पनि पहिलोचोटि छु।
आजै त ल्याउनु भएको, पहिले कहाँ भेट्ने कुरा भएन।
आजै त ल्याउनु भएको, अनि पहिला कहाँ भेट्नु हो, के भन्नुभएको हौ तपाईँले चाहिँ? के भन्न खोज्नु भएको तपाईँले? होइन दिदी, के हो कुरो? पहिला चाहिँ कसरी भेट्नु, आज अब बल्ल भित्र्याउन आँट्दैछौँ हामीले भाउजूलाई, पहिला चाहिँ कसरी देख्नु त?
अचम्म है।
अचम्मै छ त फेरि होइन। ल अब चाहिँ हाम्रो दादाले भाउजूलाई यसो आफन्त चिनाउँदै हुनुहुन्छ। ढोक्नु पर्यो भाइलाई बाहेक अरू सबैलाई, दाईहरूलाई। झुक्केर त मलाई नढोक्नु, म त पछाडि सर्छु, भिडियो गर्छु बरु। चिनाउँदै अरे दादाले, आफूले ढोक्ने अनि चिनाउने।
तर आज फरा छिटो ल्याउनै भाइ भनेको ढिलो आइदिएर
हाम्रो चाहिँ
तैँले चाहिँ
मेमे आखे।
अब उता बुवालाई, हाम्रो फुवाजीलाई।
आज त घुँडा माया मारी जोतेर ढोकेको।
यता आमालाई हो, आमा बाउलाई पहिला अनि बच्चाहरूलाई।
भाग्यमानी आइ
भाग्यमानी हुनु।
आएको होस्, भाग्यमानी विषयको आएको हो, गरी खानु सक्ने होस्।
यहाँ अब हाम्रो दिदीले चाहिँ भक्का भक पस्केर दिँदै हुनुहुन्छ।
मलाई नदेखाउनु म कुन पोजिसनमा बसिरहेको छु यार।
बिचरा मेरो दिदी, केही हुँदैन दिदी, यस्तै हो काम गरेको बेलामा कहाँ राम्रो पोजिसनमा त को चाहिँ बस्छ त हौ, कस्तो कुरा गर्नु त हौ।
उयो चन्द्र दिदीलाई त चिसो।
ल साथीहरू, यहाँ अब खानपिन हुँदैछ चट्ट। अब चाहिँ मासु र बियर सबको हातमा। आमामामामा यस्तो छ यी बाजुले बाँडेको बाँडेको हुनुहुन्छ। म दादासँग एकछिन गफ गर्नु पर्यो। कति वर्ष भयो दादा तपाईँसँग नभेटेको म?
हामी कति भयो, 7 वर्ष भयो होला, 6 वर्ष 7 वर्ष पनि भएको छैन।
7।
पहिला त्यो के अरे दिलीपको कान्तिपुर आइडल बेला भेटे होइन यहाँ प्रोग्राम, त्यतिखेर भेटे हो।
ए अँ है, 6-7 वर्ष भयो त्यसो भए चाहिँ। ए मैले बिर्सेछु नि त त्यहाँ बेला भेटेको, त्यही त म त 12-13 वर्ष भयो भन्छु।
त्यसपछि भेटेको छैन। 12-13 वर्ष त विदेश गएको हिसाब गऱ्यो भने त 12-13 हुन्छ, तर
अनि तपाईँ विदेश जानुभएपछि त खासै मजाले भेटेको छैन नि त। त्यही कान्तिपुर आइडल हुँदाखेरि हामी आउँदाखेरि चाहिँ भेटेको, नत्र भेटेको थिएन।
त्यही कान्तिपुर आइडल। तिमी काठमाडौँ थिएन केही पहिला? मैले दिलीपलाई काठमाडौँ भेटेँ मैले दुईचोटि।
होइन, म काठमाडौँ थिएँ तर तपाईँसँग चाहिँ भेट भएन।
काठमाडौँ दिलीप गुरु पनि पहिला आएको थियो।
ए हो नि त। ल साथीहरू, धेरै वर्षपछि पछि 6-7 वर्षपछि मेरो यहाँ बाल्यकाल चाहिँ दादासँगै बितेको, कुटाइ खाएर दादाको हातको सम्झाइ अर्थी बुद्धि सब खाएर दादाले नै पढाउनु भएर ABCD लेख्न सिकाउनु भएर म कति 3 वर्षदेखि बसेको होला है,
सानै थियो, 2-3 त्यस 3-4 वर्षको थियो।
3-4 वर्षकोदेखि बसेको। अनि म चाहिँ 14-15 वर्षको हुँदाखेरि म उँधो झरेको होला। 14-15 वर्षसम्म चाहिँ यहीँ बसेर हुर्केर पढेर बढेर म उँधो झरेको। त्यसपछि चाहिँ खासै भेट भएको थिएन। एकचोटि च्यास्स भेट भएको थियो, त्यतिखेर पनि खासै मजाले भेट भएन। त्यसपछि चाहिँ आज चाहिँ म आउनेवाला थिइनँ, अफिसमा बिजी बिजी भएर, तर दादालाई भेट्नु भनेर पनि एकदम मन थियो क्या तपाईँसँग भेट्न पनि, त्यही भएर म चाहिँ आएको खासमा चाहिँ।
धन्यवाद आएछ अघि दिउँसै कुरा सुनेको थिएँ, खुसी लागिरहेको थियो।
ए म आउँछु भनेर? अँ मैले 3 बजीतिर फोन गरेको थिएँ, आउँछु। मैले हिजो चाहिँ फुपूलाई चाहिँ आउँदिनँ भनेको थिएँ, फेरि अनि होइन जाने जसरी भए पनि अब जानै पर्यो, फेरि पानी पर्दैछ भन्नुभयो क्या, अनि ठुलो पानी पर्दैछ भन्नुभयो, तर पनि होइन पानी झरी भए पनि एकचोटि चाहिँ गएर भेट्छु भनेर चाहिँ आएको। सो दादालाई पनि भेट भयो। अनि यता हाम्रो भाउजू, नयाँ भाउजू,
भाउजू बिरामी भयो, पेट खराब भयो, ग्यास्ट्रिकले चिसोको।
ए अँ यता, तर उता पनि चिसै छ त अनि काठमाडौँ पनि खासमा चाहिँ।
दिउँसो बिहानै राति नै हिँड्यो, हिजो 3 बजी, बिहान 3 बजी उठेको, बिहान गाडीमा त्यस्तै, फेरि बिहान 3 बजी हामी निस्केको, 4 बजी हिँडेको कलङ्कीबाट, कोटेश्वरबाट 5 बजी।
कति बजी हिँड्नुभयो काठमाडौँबाट तपाईँहरू? ए अँ होइन, डाइरेक्ट रिजर्भमै आउनुभएको?
रिजर्भ होइन, धरानदेखि चाहिँ सिधै दाइले यहाँसम्म ल्याइदिएको, अटो गाडीमा आएको धरानदेखि।
ए ए सो एकदम खुसी लाग्यो साथीहरू। र अनि मैले अघिदेखि भनिरहेको थिएँ तपाईँहरूलाई, धेरै वर्षपछि चाहिँ दादासँग भेट हुँदैछ भनेर। अनि अब भाउजूसँग त पहिलो भेट, अब एकछिनमा बसेर कुरा गर्नुपर्छ भाउजूसँग, होइन भाउजू के भन्नुहुन्छ है? आयो भाउजू फेरि लजाउनुहुन्छ। ठिक छ, अब यहाँ अहिले अलिक मान्छे भएर चाहिँ लजाउनु भएको, सो एकछिनमा कुरा गर्नुपर्छ। ल दादा के खानुहुन्छ कि के?
किन खाने अहिले म अघि भर्खर खाएको भ्याएको।
ल म चाहिँ भोक लागिरहेछ कि म चाहिँ खान्छु ल।
ल ल चल खाऊ।
अब फेरि मेरो चाहिँ यहाँ आफ्नै घर जस्तो हो साथीहरू, अब बाल्यकालदेखि यहीँ बितेको, म चाहिँ किचनमा छिरेर आफै पनि खान सक्छु। ल साथीहरू, सो अब ढोकभेट सक्यो, खानपिन सक्यो, सबै सक्यो। अनि अब घरमा चाहिँ, हाम्रो घरमा चाहिँ अलिकति ठाउँ नपुग्ने जस्तो भएर यहाँ दिदीको घरतिर यसो साइड लागेको, यहाँ दिदीको घरमा सुत्नु भने हाम्रो चाहिँ जहाँ खुल्ला छ त्यहीँ हाम्रो यो आफ्नै एरिया हो क्या साथीहरू, खासमा टेन्सनै छैन।
खुल्ला छ पुरै भागिहाल्नु पर्छ।
ल साथीहरू, सो अहिले चाहिँ उठेर मुखसुख धोएर म चाहिँ फेरि घरतिर लागेको। कस्तो दामी देखेको यार, ट्याक्क विक्रम दाइ हेर न। के छ दादा, सुताइ राम्रो भयो? ल ठिक छ। ल साथीहरू, सो अब एकछिन बसेर चिसो चिसो चिया सिया खाएर त्यसपछि चाहिँ लाग्नु पर्ला। ल है साथीहरू, सो अब चाहिँ हामी जाने बेला भइसक्यो।
आमामा ल ल ल मजाले जाऊ है, ल भेट्दै गरौँ।
ल दादा भेट्दै गरौँला, मजाले आउनु होला ओह्रालो।
ल ल ओके
ल अब हामी पनि लाग्यौँ।
ओके भाइ।
ल
खुट्टा त किची किची भयो।
ल
ढोक्ने भयो ए ढोकिदिया।
तपाईँले लडाइँ नै सक्नुहुन्छ। ल ल ल बाजु आउनु ल बिस्तारै।
ल ल राम्ररी जाऊ ल। लाग्दिया ल। कसले भन्नु लागि
बहिनी मैले भनेको लडाइसक्नुभयो भनेर दिदी।
ल ढोक दिइहाल्यो
ल मेरो दिदी अब नयाँ बहिनी आउनुभएको छ, मजाले गफ गफ गर्दै बस्नु होला।
हस्।
ल बस्नु ल। ल अब निस्किनु पऱ्यो भाउजू दाजु।
जाने आज अनि तिमीहरू?
ए दुईजना सँगै खानु हुँदो रहेछ। ओहो यतिको माया चाहिँ हुनु पऱ्यो है।
ल ल ल जाऊ ल ल, पछि आउँला अब।
ल ठिक छ ल खै त ल
ल खै अब हातै जुत्ता छ यार। ल
यो चाहिँ मलाई दिएर राख।
भाउजू ल मजाले बस्नुहोस्, पहाडको चिसो खाएर जानु होला
ल ल ल ल
यो चाहिँ त
है। ल भाउजू ल खै
ल ल ल, भोलि पर्सि भेटौँ।
यो चाहिँ ल ल।
ल बस्नु। ल साथीहरू अब लाग्नु पऱ्यो घरतिर। हामी चाहिँ उताको बाटो धरानको बाटो जाने भनेको।
स्टार्ट।
ल साथीहरू सो अहिले चाहिँ हामी जाँदैछौँ बुधबारे। बुधबारे धनकुटा राजा रानी हुँदै चाहिँ धरान हुँदै उर्लाबारी लाग्ने हो, त्यो बाटो जाने भनेर सोचिरहेको छौँ। ल है साथीहरू सो अहिले चाहिँ हामी बुधबारे कट्यौँ। ए दाजुभाइको गफमा भ्लग गर्नै बिर्सिँदो रहेछ। सो यहाँ चाहिँ पहिला म पढेको स्कुलतिर चाहिँ म पढेको स्कुल साथीहरू आजभन्दा लगभग 12-13 वर्ष अगाडि, 13-14 वर्ष अगाडि पढेको स्कुल।
13 वर्ष अगाडि हो, 13-14 वर्ष अगाडि।
सो अहिले चाहिँ छोडियो। अब यो बाटो चाहिँ धरानको बाटो हो, जे होस् राम्रो छ अरे भनेको सुनेको, भिर पो झरेको छ कि अब अगाडि त
अलिअलि होला क्लास प्लस भएको।
अलिअलि प्लासक प्लुसुक झरेको होला, तर यो बाटो जे होस् राम्रै छ, ग्राभेल गरेको छ।
बोकेर भयो नि पुऱ्याइन्छ हौ बाइक त।
पुरै हालिन्छ नि, टेन्सनै छैन। त्यो अब चाहिँ डाँडा गाउँ आइपुग्यो। यहाँ पर चाहिँ हाम्रो मेरो मामा ससुराको ससुराली गाउँ अरे, त्यहाँ पनि आइपुग्यो आज। ऊ पर हो साथीहरू हेर्नु त हिँड्दा हिँड्दै। सो अब यहाँबाट हामीलाई राजारानी पुग्न लगभग
त्यहाँ त्यहाँ चिप्लो छ बाटो।
ए अब
यो त साह्रो चिप्लो पो छ त।
रातो माटो चाहिँ होइन।
हो
अब यहाँबाट राजारानी पुग्न लगभग हामीलाई 40 मिनट लाग्ला। बाटो चाहिँ आनन्द छ साथीहरू। अघि एउटा भिर सानो ठुलो देखेको होइन, यहाँ सातो गएर बाइकै रोकेर आएर हिलोमा झन्नै टेकाइदिने। त्यो उही आँखै नदेख्ने देखिस्, हेर त लु यहाँबाट अगाडि रोडै देखेको छैन, नाङ्गो आँखाले चाहिँ थुक्क यहाँ चाहिँ देखिँदो रहेछ।
हो त देश होइन, यहाँ चाहिँ देखिरहेको, यहाँ चाहिँ देखिरहेको।
यही छ क्या भिडियोमा चाहिँ देखिन्छ क्या, तर अति बबाल साथीहरू। आमामामामामा यही वेदर चाहिएको हो क्या हामीलाई खासमा तराई बस्नेलाई यार।
भलिबल खेल्ने कोर्ट चाहिँ दामी रहेछ बनाएको।
ओए ल पसल ससल रहेछ। सो यहाँ चाहिँ सानो बजार जस्तो पनि रहेछ। अति दामी साथीहरू, बादल त यार हुस्से त बादल होइन हुस्से। ओहो हेर त कवि उँधो यो कुदेको देख्ने हो भने क्यामेरामा कस्तो दामी देखिन्छ सर, र क्यामेरामा देखिँदैन, गोप्रोबाट झन् देखिँदैन।
गोप्रोबाट चाहिँ देख्छ त।
अरूभन्दा नि मलाई त त्यो भिरहरूदेखि चाहिँ बड डर लाग्छ, अरूभन्दा नि भिरहरू यस्तोदेखि चाहिँ बड डर लाग्छ क्या। छ्यौ होइन त्यो देखिँदैछ क्यामेरामा, कस्तो दामी कुदेको यार।
कस्तो कुद्दैछ उसै। अँ रोक त, रोक रोक न।
है लभली देखिरहेछ यार।
अँ
ल साथीहरू, सो फाइनली हामी राजारानी ताल आइपुगिसकिसक्यौँ। As you can see. ल साथीहरू ऊ परको भ्यू खेच्न उता। ल हेर्नु त यो राजारानी हो, च्याटसँगले ताल, यहाँ बोटिङ सोटिङ। ल साथीहरू, सो अहिले चाहिँ हामी आइपुग्यौँ राजारानी रानी ताल अरे। यो चाहिँ राजा ताल चाहिँ खोइ त है, राजा ताल चाहिँ कहाँ यो त रानी ताल रहेछ।
खै अब
यहाँ बसेर अब खाजा खाएर निस्किनु पर्ला, यसो एकछिन बसेर खाजासाजा खाने। बाटो चाहिँ एकदम राम्रो रहेछ, सोचेको भन्दा चाहिँ धेरै राम्रो साथीहरू, एकचोटि खुट्टा नटेकी आउने खालको बाटो रहेछ। ल साथीहरू, सो यो चाहिँ राजारानी पार्क अहिले चाहिँ धेरै राम्रो बनाएको रहेछ। पहिला बुढाबुढी आउँदा चाहिँ यस्तो थिएन, हामी दुईजना चट्ट आएर यहाँ घुम्ने प्लानमा आएको थियौँ, तर यस्तो थिएन क्या। अहिले चाहिँ धेरै राम्रो बनाएको रहेछ यस पार्क चाहिँ। अनि यहाँ बस्नेहरू हेर्नु न, यहाँ पिङ रानी ताल अरे। राजा ताल चाहिँ कता हो त? होइन, रानी ताल चाहिँ यहाँ रहेछ। बोटिङ पनि रहेछ नि त, स्पिड बोट पो रहेछ त, भन न कुदाउने हो। हेर्नु त यहाँ ए झुला, चुई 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 आफै मच्चिँदाखेरि। यहाँ त मलाई त विशाल भाइले त 500 टिकट लाग्छ भन्दै थियो, म त 1 रुपियाँ नतिरी छिरेँ त साथीहरू। सुरु सुरु फेरि फेरि आफै मच्चिदिन्छु नि त म त। माछा रहेछ साथीहरू, हेर्नु न सानो सानो माछाहरू। साथीहरू सो यहाँ एकछिन बस्यौँ, खाइसकेर खायौँ। हाम्रो यता साथीसँग पनि भेट भयो, जोस् खुसी लाग्यो होइन।
ए हामी चाहिँ पहिलोचोटि भेटेको साथीसँग, हाम्रो तर जेसुकै भने
आयो फर्स्ट टाइम भेटेको।
धेरैचोटि मिस।
विप्लव दाई चाहिँ मिस भयो। अस्ति विप्लव दाईलाई मिस गरेको छौँ होइन।
सो
ठिकै छ। अब अनएक्सपेक्टेड, मैले त एक मनले सोचेको थिइनँ साँच्ची भनेको क्या साथी।
अनएक्सपेक्टेड भेट भयो होइन। हामी पनि यहाँ आएर यत्रो बस्छौँ भनेर चाहिँ सोचेको थिएनौँ।
हामी अनएक्सपेक्टेड हो, आउने एकछिन भेट्ने आउने भेट्ने लागिहाल्ने भनेर।
हाम्रो अनएक्सपेक्टेड यसो भेटघाट भयो, जे होस् रमाइलो भयो। ल अब चाहिँ हामी राजारानी छोडेर अब चाहिँ भेडेटारतर्फ लाग्यौँ साथीहरू। ल साथीहरू अहिले चाहिँ राजारानी बजार यो चाहिँ च्याट्टा हामी आज बुढाबुढी चाहिँ आज लगभग 3 वर्ष हुन लाग्यो होला, आजभन्दा 3 वर्ष अगाडि आएको थियौँ। सो यो चाहिँ बजार हो। ए ल ल
ल साथी बाई बाई, ल बाई साथी।
अब लाग्यौँ साथीहरू बजार छोडेर। यहाँको मेन सिटी यही हो होइन, राजारानीको मेन बजार यही हो। अब मेन यहाँको सहर भनौँ न यो एरियाको होइन। आमामामा हुस्से साथीहरू हुस्से, बाटो नदेखिने हुस्से। क्यामेरा नै अहिले चाहिँ हुस्से देखिरह होला, तर क्यामेरामा भन्दा चाहिँ बढी नै हुस्से छ, बाटो नदेखिने छ नि। त्यहाँदेखि उता देखिन्न नि होइन। आमामामा ओए कसम बाटै देखिएन त यार। आमामामा
तर आमामा बाटै देखिँदैन,
ओए कस्तो दामी हुस्से लागेको त अनि
मजा आयो। ए हुस्से खानु त आएको
हो। ओए कवि हेर त बस फेरि रुन्नु पो आउँछ त।
अर्को बाटो कुदिँदैछौ।
हेर त ओए के देखिएको छैन यार,
त्यही त भनेको त,
रातिभन्दा डेन्जर। आम्मामामामामा आँखै तिरिमिरी भइसक्यो।
आँखा परेला नि।
आँखाको परेलामा कस्तो जमिसक्यो यार पानी। ओए हो छोडो छोडो हल्का छोड्यो है,
गलत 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 आइयो।
होइन ठिकै होला यता पनि। ल यार ठिकै छ त। आमामामा यही चाहिँ खाना आएको नि त रियल चिसो चाहिँ। ओ यहाँ त स्पिड कुदाउनै नमिल्ने भइरहेछ यार, स्पिड कुदाउनै नमिल्ने भइरहेछ होइन। होइन मेरो आँखामा लागेको कि साँच्चीकै हो यो?
उयो हो चिसो हुस्से टाँसेको आहा
आमामामा
कपाल भिज्यो यार।
रमाइलो रमाइलो बवाल भेडा रे साथीहरू। आएर भेडाको भ्यू देखिरहेको कस्तो पार्क यहाँ शङ्ख त्यो भेडेटार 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 आइपुग्यो है। यता
यता यता यता बसौँ न।
यता। ल साथीहरू सो अब चाहिँ हामी भेडेटार आइपुग्यौँ। अब यहाँ मासतिर डाँडामा बसेर यसो एक दुईवटा फोटो त्यसपछि एक दुईवटा भिडियो हान्नु पर्ला। यो एरिया चाहिँ म प्रायः आइरहेको छु क्या, यहाँ आउँदाखेरि चाहिँ यस्तो डाँडा छ साथीहरू, यहाँ हेर्नु न छट्ट चढ्ने माथि डाँडामा गएर बस्ने क्या, आनन्दको ठाउँ छ। सो अहिलेसम्म चाहिँ ज्याकेट खोल्नु परेको छैन, धरानदेखि ओह्रालो लागेपछि ज्याकेट खोल्नुपर्छ यार साथीहरू। उफ उकालो पनि चढ्नै सक्दिनँ त यार, के हो। ल पहिला भाउजूको दाइले बिहे गर्दाखेरि म उता धरान हो नि त ससुराली, सो धरान आउँदाखेरि यता भेडेटार चढेको थिएँ कि। ओ आमामा आमामा साथीहरू ल हेर्नुहोस् भ्यू।
यार यहाँ कस्तो दामी भिडियो जाँदै थियो, पानी पर ओइ आएछ भाग चाबी बोएछस्, कताबाट जाउँ? यसले जुत्तै नलाइकन खाली खुट्टा भाग्दैछ साथीहरू। यस्तो काँडामा हेर न हौ साथीहरू, यस्तो काँडामा। थेरापी थेरापी थेरापी, खुट्टाको थेरापी। फालिदिइहाल्छु क्या, खकेर आइज न। यस्तो ढुङ्गामा खाली खुट्टा हेर त साथीहरू।
बसेर जुत्ता लाउनु नि, सामान त केही छोडेन नि।
छैन त्यो फोन र ब्याग त थियो। ल साथीहरू, हल्का पानी पर्ला पर्ला जस्तो भयो त, अब लाग्नुपर्ने हुन्छ। बरु परतिर गएर चिया पानी खाउँ ल। ल साथीहरू, सो अब चाहिँ हामी केराबारी ओह्रालो लाग्यौँ। उता तेर्सो बाटो जाऊँ भनेको फेरि यसले खोला तर्नुपर्छ भनौँ, त्यही भएर अब चाहिँ हामी Finally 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 we arrive the home है। जिमी यसले फेरि मलाई कम्ता खेदो गर्दैन यार साथीहरू। सो ल साथीहरू आइपुग्यो। अब चाहिँ मेरो बाइक निकालेर म पनि लाग्नुपर्ने हुन्छ अफिसतिर च्याट्ट लाएर। ल साथीहरू, सो गाडी साडी पनि निकालिसकेँ, ठ्याक्कै घर आएको, ठ्याक्कै पानी पो पर्ला जस्तो भयो त। सो डाइरेक्ट अफिस जान्छु, क्यामेरा फोहोर भएछ, डाइरेक्ट अफिस जान्छु म, भाइ बहिनीहरू पर्खिरह होला। ल साथीहरू, म चाहिँ अफिस आइपुगेँ। भाइले एक्लै अफिस सम्हाल्दै थियो आज दिनभरि भाइले। सो त्यही हो, मिसिन पनि बन्द गरिसकेको, कफी खानु पर्थ्यो नि। साथीहरू, सो त्यही हो, अब एकछिन बसेर होस् छोडिदेऊ त्यसो भए। अब एकछिन बसेर चाहिँ म पनि घरतिर लाग्छु। साथीहरू, म चाहिँ घर आइपुगेँ अनि हाम्रो पाहाडबाट फुपूले थोरै मकै पनि पठाइदिनु भएको छ। अब यो पहाडे मकैलाई चाहिँ ए यो मकै पठाइदिनु भएको छ। यो पहाडे मकैलाई मजाले पोलेर उसिनेर खानुपर्ने हुन्छ। सो आजको लागि भ्लग यति नै। Thank you so much for watching video till the end. Lots of love, धेरै धेरै माया, बाई बाई।